तिनवटा कुरालाई हामीले मेजर रूपमा अगाडि राखेर हामीले विमानस्थल सञ्चालन गर्छौँ र त्यो सञ्चालनको लागि सेफ्टी भनेको उडान सुरक्षा हो, जुन वायुयानसँग सम्बन्धित टेक्निकल विषयहरू, प्राविधिक विषयहरूसँगको कुराहरू चाहिँ सेफ्टीको विषय हो। सेक्युरिटी यहाँहरू हामीहरूले बुझे जस्तै विमानस्थलमा अवाञ्छित गतिविधि, सामान्य पब्लिकहरूले बुझ्दाखेरि पपुलरली नोन चाहिँ अवाञ्छित गतिविधिहरू हुनको लागि रोक्ने जुन सम्पूर्ण स्क्रिनिङ गर्ने पार्टहरू छ त्यो चाहिँ सेक्युरिटी हो। र फेसिलिटेसन भनेको विमानस्थलमा दिइने यात्रु र अन्य त्यहाँका भिजिटरहरूलाई दिने सेवा, यो तिनवटा कुरालाई मेन अब्जेक्टिभ बनाएर यो विमानस्थल सञ्चालन गरिन्छ। र त्यसको लागि हामीलाई चाहिने सम्पूर्ण डकुमेन्ट्सहरू, लिगल बेस बाहेक हामी केही पनि गर्दैनौँ, डकुमेन्ट्सहरू र टेक्नोलोजीमा हामीलाई चाहिने सम्पूर्ण खालका उपकरणहरू, चाहे त्यो सेफ्टीको लागि होस्, चाहे त्यो सेक्युरिटीको लागि होस् अथवा फेसिलिटेसनको लागि होस्, त्यसको लागि हामीले सबै उपकरणको व्यवस्था र त्यसको लागि चाहिने मल्टिडिसिप्लिनरी सर्भिसहरू चाहिन्छ, त्यसको लागि मल्टिडिसिप्लिनरी ह्युमन रिसोर्स चाहिन्छ। यो सबैको लागि हामीले व्यवस्थित गरेर अगाडि लगाउनु चाहिँ हाम्रो प्राइम स्ट्राटेजी हो। र त्यो स्ट्राटेजीको लागि हामीले रेगुलरली अहिले काम गरेका छौँ। अब्जेक्टिभ एचिभ गर्ने भनेको सेफ्टी, सेक्युरिटी र फेसिलिटेसन हो। स्ट्राटेजी डकुमेन्ट, टेक्निकल र ह्युमन रिसोर्स हो। त्यसको लागि अहिले हामी एक्सन प्लान दिएर अगाडि बढेका छौँ। त्यसको लागि हामीलाई चाहिने यहाँका यो यो उपकरणहरू जरुरी छ, यसरी स्थापित हुनुपर्छ र यसले यसरी सेवा दिनुपर्छ भनेर लगातार रूपमा हामीले काम गरेका छौँ। र यहाँलाई चासोको विषयमा हामीले सबैभन्दा अब हाम्रो अहिले तत्कालको सर्ट टर्म अब्जेक्टिभ यसलाई व्यवस्थित गर्ने र त्यसपछिको हाम्रो मिड टर्म अब्जेक्टिभ भनेको चाहिँ हामीले एयरपोर्ट सिमलेस अपरेसन हो। अब सिमलेस अपरेसन कहिले गर्ने त भन्ने विषयमा हामीले टार्गेट गरेका छौँ। म चाहिँ अलि महत्त्वाकाङ्क्षी छु यो विषयमा। 1 जनवरी 2022 मा मैले चाहिँ सिफारिस गरेको छु। म सिफारिस गर्ने लेभलमा मात्रै भएको हुनाले 1 जनवरी 2022 मा डोमेस्टिक अपरेसनलाई एटलिस्ट यो एयरपोर्टबाट अपरेसन गर्नु, किनभने त्यसको लागि हामीलाई यो रिठेपानी डाँडा काट्ने कुरालाई पनि समस्या गर्दैन, सँगसँगै हामीसँग अरू विषयहरू पनि लिएर जान सकिन्छ भनेर म चाहिँ महत्त्वाकाङ्क्षी हिसाबले यसमा अगाडि बढेको छु र त्यसरी नै हामीले काम गरेका छौँ। र त्यसपछि उहाँ अघि साथीहरूले पेस गर्नुभयो, हामी यही टाइम नै अथवा हामीले थपेको टाइमभित्रै एक वर्षभित्रै अनि इन्टरनेसनल अपरेसन पनि यहाँबाट सञ्चालन गर्छौँ। आशा छ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको नै सेफ्टी, सेक्युरिटी फेसिलिटेसन गरेर चाहिँ यो एयरपोर्ट सञ्चालन गर्न सक्छौँ। र यसको इम्प्याक्ट, यसको सपोर्ट, यो सँगसँगै धेरै विषयहरू छन्। लोकल गभर्मेन्टले गर्ने सपोर्ट, त्यसपछि प्रदेश गभर्मेन्टले गर्ने सपोर्ट र सेन्ट्रल गभर्मेन्टले गर्ने सपोर्टहरू पनि धेरै विषयहरू छन्। लोकल गभर्मेन्टले गर्ने सपोर्टहरू अहिले नै धेरै विषयहरू आइसक्यो, सँगसँगै गण्डकी प्रदेशले गर्ने विषयहरू पनि धेरै विषयहरू उठिसकेको छ र सेन्ट्रलले गर्ने कुराहरू सेक्युरिटीको पार्टमा मेजर कुरा चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्छ र एयरपोर्ट सञ्चालन पनि सेन्ट्रल गभर्मेन्टले गर्छ। यति विषयमा मैले राखेँ र हामी यहाँलाई के निवेदन गर्छौँ भने विमानस्थल सञ्चालनमा स्थानीय व्यक्ति अथवा स्थानीय समुदायको पनि महत्त्वपूर्ण रोल हुन्छ। हाम्रो आकाश सुरक्षित हुनुपर्छ भन्ने विषयलाई राख्दा बेलुन उडाउने, चङ्गा उडाउने कुराहरू त सँगसँगै छन्। अहिले जल्दो बल्दो रूपमा ड्रोनको प्रब्लमहरू आएको छ। यो सेक्युरिटीको लागि असाध्यै ठुलो थ्रेट हो। यो कुरा सेक्युरिटीको निकायहरूले पनि बुझिसकेको अवस्थाहरू छ। सँगसँगै साइबर सेक्युरिटीको कुराहरू पनि उठेको छ। यो कुरा पनि यहाँ योसँग कन्सर्न रहन्छ। धेरै टेक्नोलोजी हामीले प्रयोग गर्छौँ र त्यसपछि स्थानीय निकायहरूले गरिदिने कुरा घर टहरा बनाइने र यो आकाशलाई इन्क्रोचमेन्ट, जसरी पानीको कुरालाई समस्या आउँछ, जति आकाशतिर बढ्दै जान्छन् घर टहरा निर्माण रुखहरू, त्यसले विमानस्थल अपरेसनमा बाधा पुर्याउँछ र त्यसको रेगुलेसन हामीले कानुनी रूपमा रेगुलेट गर्ने भन्दा पब्लिकलाई पनि यो कुराहरू यहाँहरूकै सञ्चार माध्यमबाट यो विषयहरू गइदियो भने हामीलाई यो रेगुलेट गर्नु पनि सजिलो हुन्छ। त्यसो भएर यति विषय मैले राखेँ र स्थानीय सरकारले यो बाहेकका विषयहरू जस्तो इकोनोमिक इम्प्याक्टका विषयहरू, सँगसँगै टुरिज्मलाई फर्दर अगाडि बढाउने कुराहरू मैले एउटा के कुरा पनि राखेको छु भने पोखरालाई अब ग्रेटर पोखराको हिसाबले जानुपर्छ। पोखरा चाहिँ अब पोखरा भ्यालीको मात्रै नभएर अब यसलाई ग्रेटर पोखराको रूपमा लगायौँ भने यो इन्टरनेसनल एयरपोर्टले चाहिँ त्यसलाई कोप गर्न सक्छ। त्यसो भएर यो कन्सेप्ट पनि यहाँहरू थ्रु नै जाओस् र मुख्यमन्त्रीज्यूले पनि यसलाई अझ साकार बनाउन अगाडि बढाउनुहुन्छ भन्ने म दुई शब्द हेर्छु। धन्यवाद।